सबैलाई सम्बोधन, मैले भूमिका बाँध्न चाहिनँ। 53 असोजमा जन्मे, बुवा 52 फागुनमा भूमिगत हुनुभयो। त्यसपछि म जन्मिसकेपछि एकपटक मात्रै घरमा आउनु भएको थियो र म सुतिरहेको थिएँ, त्यस कारणले उहाँसँग भेट भएन र जीवनमा बाबुसँग नभेटिएको पुत्रमध्येको एउटा म। मेरो कविताको शीर्षक छ बा। बा भनेको ड्याडी, बाबा, बुवा समथिङ यस्तै यस्तै हो रे। बोली फुटेदेखि आजसम्म मैले मेरा बालाई बा भनेको मेरा बाले सुनेन, मेरा बाले छोरा भनेको मैले सुनिनँ। र सुन्नै पर्ने मान्छेले नै नसुनेपछि त्यति भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। र पनि मलाई बा शब्दसँग अति नै प्रेम छ, अत्यन्तै सम्मान गर्छु म यो शब्दलाई, अत्यन्तै माया गर्छु म यो शब्दलाई। र मेरो कविताको शीर्षक बा, मेरो कविता यसरी सुरु हुन्छ। गाउँको सिरानीमा रहेको रातो हुलाघरको रातै भित्तामा, गाउँको सिरानीमा रहेको रातो हुलाघरको रातै भित्तामा जुन दिन लेखियो जनवादी क्रान्ति जिन्दाबाद। गाउँको सिरानीमा रहेको रातो हुलाघरको रातै भित्तामा जुन दिन लेखियो जनवादी क्रान्ति जिन्दाबाद। इतिहासले आजादीको माग गर्दा, देशभरि क्रान्तिको मसाल दन्कँदा, इतिहासले आजादीको माग गर्दा, देशभरि क्रान्तिको मसाल दन्कँदा नै सुरु भएको थियो अरे मेरो गाउँमा जनयुद्धको बहस, जनमुक्तिको बहस। त्यही वर्ष हो कमरेड, कमरेड, त्यही वर्ष हो कमरेड, भित्तामा राता अक्षर लेख्ने मध्येका मेरा बाको शरीर रित्तिएको, मेरी आमाको सिउँदो रित्तिएको, मेरो हजुरआमाको काख रित्तिएको, मेरो भविष्य रित्तिएको अनि सपना रित्तिएको। म सानो छँदा घरपारीको कालमाबाट मेरो साथीले बा भनी बोलाउँदा, म सानो छँदा घरपारीको कालमाबाट मेरो साथीले बा भनी बोलाउँदा काला पहाडबाट मिठाई बोकेर भर्खरै गाउँ झरेका उसका बाले हजुर भनेका थिए। घरपारीको कालमाबाट मेरो साथीले बा भनी बोलाउँदा भर्खरै काला पहाडबाट मिठाई बोकेर गाउँ झरेका उसका बाले हजुर भनेका थिए। मैले धेरैचोटि भने कमरेड बा भनेर, त्यति बेला मैले धेरैचोटि भने कमरेड बा भनेर, मेरा बा फर्किने र मिठाई ल्याउने आशमा, मेरा बा फर्किने र मिठाई ल्याउने आशमा मैले धेरैचोटि बोलाएँ कमरेड बा भनेर। धेरै पटक हेरेँ जङ्गलको बाटो, मेरा बा कहिले फर्किएनन्। तर आज मेरा बाका सहयोद्धाहरू फर्किएका छन् कमरेड, तर आज मेरा बाका सहयोद्धाहरू फर्किएका छन्। कुनै बेला रातो झोलामा कम्युनिस्ट घोषणापत्र बोकेर आउने मेरा बाका सहयोद्धाहरू, कुनै बेला रातो झोलामा कम्युनिस्ट घोषणापत्र बोकेर आउने मेरा बाका सहयोद्धाहरू आज रातो नम्बर प्लेटको बहानमा धुलो उडाउँदै आएका छन्। कमरेड, कुनै बेला कम्युनिस्ट घोषणापत्र बोकेर झोलामा आउने मेरा बाका सहयोद्धाहरू आज रातो नम्बर प्लेटको बहानमा धुलो उडाउँदै आएका छन्। सडक छेउमा उभिएको म, सडक छेउमा उभिएको म मेरा बाका सहयोद्धाले उडाएको धुलोलाई पट्ट हातमा लिन्छु, निहालेर हेर्छु नजिकबाट। उडेका धुलोका राता कणहरूमा कतै मेरा बाका रगतका थोपाहरू त मिसिएका छैनन्।
बलिदानका अनगिन्ती गाथाहरू उत्पीडन र यातनाका नटुङ्गिने कथाहरूसँगै, बलिदानका अनगिन्ती गाथाहरू उत्पीडन र यातनाका नटुङ्गिने कथाहरूसँगै बिर्सु भने पनि बिर्सनै नसकिने केवल सम्झनामा मात्रै नाचिरहने मेरा बा। बिर्सु भने पनि बिर्सिनै नसकिने केवल सम्झनामा मात्रै नाचिरहने मेरा बा कहिले बोल्दैनन्, तस्बिरमा मात्र मुस्कुराइरहन्छन्। र पनि बलिदानको मूल्य उनको नामसँगै शहीद, र पनि बलिदानको मूल्य उनको नामसँगै शहीद राज्यले नलेखेसम्म म मेरा बालाई बोलाइरहनेछु, बा ए बा। अन्त्यमा छोएर माटो लगाई टीका रगत सहितको, खाएर कसम साकार पार्छु सपना अधुरो, जाँदैन रगत सुकेर तिम्रो युद्धमा बगेको, उठाउँछु मैले बन्दुक तिम्रो हातबाट खसेको छु, खसेको बचाउँछु